नमस्कार, प्राइम समाचारमा स्वागत छ। म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। रासपा सभापति रवि लामिछानेलाई आज थुनामुक्त गर्ने तयारी। रूपन्देही जिल्ला अदालतमा पुगेर आजै कागज गरेपछि रिहाई प्रक्रिया पूरा हुने। चुनावलाई लक्षित गर्दै नेपाल प्रहरीले सुरु गर्यो एकीकृत सुरक्षा योजना। सीमा क्षेत्रमा घुसपेट तथा आपराधिक क्रियाकलाप नियन्त्रण गर्न नियमित अनुगमन सहित प्रहरी परिचालन। नेकपा एमालेको नवनिर्वाचित केन्द्रीय कमिटिको पहिलो बैठक आज बस्दै। बैठकमा पार्टीको आगामी कार्य योजना र कमिटी गठन लगायतका सांगठनिक विषयमा छलफल हुने। बंगलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनाका विरोधी नेता उस्मान हादीको शव आज बंगलादेश ल्याइँदै। हादीको मृत्युका कारण बंगलादेशको अवस्था थप बिग्रिँदै। र एसी मिलानमाथि सहज जित निकाल्दै नापोली इटालियन सुपर कपको फाइनलमा प्रवेश। डिसेम्बर 22 मा हुने उपाधि भिडन्तमा बोलोनिया र इन्टर बीचको विजेतासँग खेल्ने। सहकारी ठगीमा जेल परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने उच्च अदालत बुटवलको आदेशअनुसार आज रिहा हुँदैछन्। ललितपुर स्थित नक्कु कारागारमा रहेका लामिछाने जिल्ला अदालत रूपन्देहीबाट कागजात लिएपछि मात्रै छुट्ने भएका छन्। रवि छुट्न लागेको भन्दै बिहिबार नक्कु कारागार परिसरमा ठूलो संख्याको भिड लागेको थियो। सहकारी ठगी र साङ्गठिक अपराध अभियोगमा थुनामा रहेका उनको मुद्दामाथि बिहिबार बहस सकिएपछि धरौटीमा छाड्ने आदेश भएको हो। तर विदेश यात्रा गर्न परेमा अदालतलाई पूर्व जानकारी गराउनु पर्ने आदेश दिएको छ।
मिति 2082 6/26मा भएको सुरु जिल्ला अदालतको आदेश बदर गरिदिएको छ। पक्षले सकल प्रमाणसहित निवेदन दिएमा पुनः विचार गर्नु भनी सकल मिसिल सुरु जिल्ला अदालतमा पठाइदिनु। न्यायाधीश इति सम्वत 2082 साल पौष 3 गते रोज 5मा सभा।
पुर्जी लिन आज रवि भैरहवा पुगेपछि औपचारिक रूपमा रिहा हुनेछन्। उनलाई 2 करोड 68 लाख रुपैयाँ धरौटी राखेर थुनामुक्त गर्न उच्च अदालतले आदेश दिएको हो। रवि गत वर्ष कार्तिकमा पक्राउ परेका थिए। पत्रकारिताबाट बाटो मोडेर राजनीतिमा होमिएका लामिछानेलाई पोखरा स्थित सूर्यदर्शन सहकारीको बचत अपचलन गरेर टेलिभिजनमा लगानी गरेको र त्यसमा उनको पनि संलग्नता रहेको अभियोगमा पक्राउ गरिएको थियो। 90 दिनको हिरासत बसाइपछि पुस 25मा लामिछाने धरौटी राखेर रिहा भएका थिए। तर 3 महिनापछि उच्च अदालत तुलसीपुरले नै थुनामा पठाउन आदेश दिएको थियो। उक्त सर्वोच्च अदालतले पनि सदर गरेको थियो। रवि विरुद्ध सरकारी वकिलको कार्यालयले सहकारी ठगी, साङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा मुद्दा दायर गरेको छ। यसबीचमा कास्कीको सूर्यदर्शन, काठमाडौँको स्वर्णलक्ष्मी, रूपन्देहीको सुप्रिम र चितवनको सहारा गरी चारवटा सहकारीको रकम अपचलन सम्बन्धी सम्बन्धित जिल्लाका अदालतहरूले कुल धरौटी रकम 2 करोड 79 लाख बुझाएका थिए। छविलाल जोशीको हकमा जिल्ला अदालतको आदेश बदर गर्दै मिसिल पुनः जिल्ला अदालतमै फिर्ता पठाउने आदेश दिएको छ। अदालतले जोशीको मुद्दालाई प्रमाणको अभावका कारण पुनः तल्लो अदालतमै फर्काइदिएको हो। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले रासपा सभापति रवि लामिछानेलाई अदालतद्वारा सशर्त धरौटीमा रिहा गर्ने गरी मुद्दा अघि बढाउन गरिएको निर्णय विधिको शासन र राजनीतिक उपयुक्तता दुवै हिसाबले स्वागतयोग्य रहेको बताएका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सामाजिक सञ्जाल मार्फत लामिछानेलाई अदालतको आदेशले विधिसम्मत तरिकाले आफ्नो निष्ठा प्रमाणित गर्ने, जनता बीच गएर जनअनुमोदन प्राप्त गर्ने र सहकारी पीडितहरूले पनि आफ्नो गहिरो पीडाको सम्बोधन कानुनी रूपबाटै प्राप्त गर्ने मार्ग प्रशस्त गरेको उल्लेख गरेका छन्। यस प्रकरणमा उडन्ते अनुमानित बाजी र षड्यन्त्रको सिद्धान्तको पछि नलाग्न पनि उनले आग्रह गरेका छन्। उनले बहुदलीय लोकतन्त्र भनेको दलहरू र व्यक्तिहरू बीच स्वस्थ प्रतिस्पर्धा र आवश्यक सहकार्यको फ्युजन हो भन्ने नभुल्न समेत आग्रह गरेका छन्। प्रतिस्पर्धा गर्दा दुश्मन जस्तो गर्ने र सहकार्य गर्दा आफ्ना फरक फरक वैचारिक राजनीतिक अवस्था र प्रतिबद्धता बिर्सने गल्ती नगर्न समेत अनुरोध गरेका छन्। आउँदो फागुन 21 गते हुने चुनावलाई स्वतन्त्र, निष्पक्ष, भयरहित तथा विश्वसनीय वातावरणमा सम्पन्न गराउन नेपाल प्रहरीले एकीकृत सुरक्षा योजना 2082 निर्माण गरी सुरक्षा व्यवस्था चुस्त बनाउन थालेको छ।
चुनावलाई लक्षित गर्दै नेपाल प्रहरीले जनशक्ति परिचालन तथा व्यवस्थापनलाई थप प्रभावकारी बनाएको छ। निर्वाचन आयोगबाट प्राप्त निर्देशन तथा निर्णयहरूलाई आत्मसात गर्दै उपलब्ध स्रोत र साधनको अधिकतम उपयोग गरी चुनाव सम्पन्न गर्न नेपाल प्रहरी दृढ सङ्कल्प रहेको केन्द्रीय प्रहरी कार्यालयले जनाएको छ। प्रहरीका अनुसार चुनाव लक्षित गस्तीलाई थप प्रभावकारी बनाइँदै पहुँचलाई व्यापक बनाइएको छ। अहिलेसम्म लामो दूरीको गस्ती 1136 पटक र सानो दूरीको गस्ती 3,89,960 पटक गरिएको छ। ती गस्तीमा 13,86,328 जना सुरक्षाकर्मी परिचालित भएका छन्। चुनावमा हुन सक्ने तोडफोड, आगजानी तथा अन्य अवाञ्छित गतिविधि नियन्त्रण गर्न प्रहरीले दिनानुदिन गस्तीलाई अझ प्रभावकारी बनाउँदै आएको छ। सूचना सङ्कलन, खतरा मूल्याङ्कन, विश्लेषण तथा सूचनाको प्रवाहलाई प्रभावकारी बनाइएको छ। सीमा क्षेत्रमा हुने घुसपेट तथा आपराधिक क्रियाकलाप नियन्त्रणका लागि पनि नियमित अनुगमन सहित प्रहरी परिचालन गरिएको छ। उम्मेद्वार, मतदाता, राजनीतिक दलका नेता, विशिष्ट व्यक्ति, निर्वाचन पर्यवेक्षक, सञ्चारकर्मी, चुनाव प्रचार प्रसार तथा विजय जुलुसको सुरक्षालाई मजबुत बनाउन आवश्यक सुरक्षा रणनीति अवलम्बन गरिएको प्रहरीले जनाएको छ। आन्दोलनका क्रममा लुटिएका तथा हराएका हात हतियारबाट उत्पन्न हुन सक्ने जोखिम न्यूनीकरण गर्न नेपाल प्रहरीले विशेष टोली गठन गरी परिचालन गरेको छ। लुटिएका हात हतियारको पहिचान तथा बरामद गर्नुका साथै फरार कैदीबन्दी र थुनुवाको पक्राउ कार्यक्रम पनि प्रहरीले सक्रिय पारिरहेको छ। नेकपा एमालेको नवनिर्वाचित केन्द्रीय कमिटिको पहिलो बैठक आज बस्दैछ। बैठक आज दिउँसो 1 बजे बस्ने गरी बोलाइएको एमाले नवनिर्वाचित सचिव डाक्टर राजन भट्टराईले जानकारी दिएका छन्। बैठक बबरमहल स्थित कार्की ब्याङ्क्वेटमा बस्नेछ। बिहिबार सम्पन्न एमालेको 11औं राष्ट्रिय महाधिवेशनले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा 301 नयाँ केन्द्रीय कमिटी चयन गरेको छ। यो बैठकले पार्टीको आगामी कार्य योजना, पोलिट ब्युरो तथा स्थायी कमिटी गठन लगायतका साङ्गठनिक विषयमा छलफल गर्ने अपेक्षा गरिएको छ। सरकारले भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोगको म्याद 1 महिना थप गर्ने निर्णय गरेको छ। सिंहदरबारमा बिहिबार बसेको मन्त्रीपरिषद बैठकले जाँचबुझ आयोगको म्याद 1 महिना थप गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार मन्त्री जगदीश खरेलले जानकारी दिए। त्यस्तै बैठकले प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय पनि गरेको छ। 2078को जनगणनाको प्रतिवेदन बमोजिमको दलित, आदिवासी, जनजाति, खस आर्य, मधेसी, थारू, मुस्लिमको जनसङ्ख्या प्रतिशतका आधारमा प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 अनुसूची 1लाई संशोधन गर्न लागि प्रवक्ता खरेलले बताए।
प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन अध्यादेश 2082 जारी गर्न सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय भएको छ। यसमा 2078 को राष्ट्रिय जनगणनाको प्रतिवेदन बमोजिमको दलित, आदिवासी, जनजाति, खस आर्य, मधेसी, थारू तथा मुस्लिमको जनसङ्ख्या प्रतिशतको आधारमा प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को अनुसूची 1 लाई संशोधन गर्ने रहेको छ। 2082 भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ गर्न नेपाल सरकार मन्त्री परिषदको 2082 6/5 को निर्णय अनुसार गठित आयोगको कार्य अवधि 1 महिना थप गर्ने निर्णय भएको छ।
त्यस्तै बैठकले विभिन्न बाल सुधार गृहमा रहेका र अवधि बाँकी रहेका 18 वर्ष माथिका व्यक्तिहरूलाई राख्नका लागि नुवाकोटको विदुरमा निर्माण भएको केन्द्रीय कारागारको खाली रहेको ब्लकलाई बाल सुधार गृहको रूपमा सञ्चालन गर्न स्वीकृति दिने निर्णय पनि गरेको छ। काठमाडौँ महानगरपालिकामा सञ्चालनमा रहेका 39वटा विद्यालयले नेपालीपन झल्कने गरी विद्यालयको नाम परिवर्तन गरेका छन्। गत वर्षदेखि नै काठमाडौँ महानगरले गरेको आग्रहलाई मान्दै विद्यालयको नेपालीपन झल्कने गरी नाम परिवर्तन गरेका महानगरको शिक्षा विभागले जानकारी दिएको छ।
हाल महानगरभित्र आधारभूत विद्यालय 26, माध्यमिक विद्यालय 58, विशेष विद्यालय 4वटा, वैकल्पिक विद्यालय 23, धार्मिक विद्यालय 11, सामुदायिक सिकाइ केन्द्र 28, संस्थागत विद्यालय 425वटा गरेर जम्मा शैक्षिक संस्था 784 विद्यालय रहेको काठमाडौँ महानगरपालिका शिक्षा विभागका निमित्त विभागीय प्रमुख केशव गेवालीले जानकारी दिएका छन्। त्यसैगरी महानगरले आफ्नो मातहतका विद्यालयहरूबाट शैक्षिक सत्र 2081मा 30,779 जना विद्यार्थीले छात्रवृत्तिमा अध्ययनको अवसर प्रदान गरेको पनि जानकारी दिएको छ। महानगरले छात्रवृत्तिलाई प्रणालीमा आधारित बनाएपछि छात्रवृत्तिमा 5,895, दलित छात्रवृत्तिमा 1,322, अपाङ्ग र आदिवासी छात्रवृत्ति 455 जनाले यो अवसर प्राप्त भएको बताएको छ। त्यस्तै संस्थागत विद्यालयमा कक्षा 1 देखि 10 सम्म 19,306 जना र कक्षा 11 र 12मा 3,801 जना छात्र छात्राले छात्रवृत्ति प्राप्त गरेको गेवालीले जानकारी दिएका छन्। शिक्षातर्फ यस वर्षका लागि 3 अर्ब 29 करोड 47 लाख 77 हजार बजेट विनियोजन गरिएको थियो। यसको 53.8% अर्थात् 1 अर्ब 77 करोड 34 लाख 42 हजार खर्च भएको छ। यसमा आन्तरिक तर्फको नियमित कार्यक्रममा 1 अर्ब 4 करोड 85 लाख 27 हजार विनियोजन गरिएकोमा त्यसको 30% अर्थात् 31 करोड 56 लाख 5 हजार खर्च भएको छ। गरिखाने शिक्षा महानगरको इच्छा कार्यक्रमका लागि 60 करोड विनियोजन गरिएकोमा 5 करोड 1 लाख 66 हजार अर्थात् 8.4% खर्च भएको काठमाडौँ महानगरपालिकाले जनाएको छ। त्यसैगरी शिक्षा क्षेत्रका स्वर्णिम योजनाका लागि 11 करोड 14 लाख विनियोजन भएकोमा 4 करोड 32 लाख अर्थात् 38.8% खर्च भएको छ। प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। रासपा सभापति रवि लामिछानेलाई आज थुनामुक्त गर्ने तयारी। रूपन्देही जिल्ला अदालतमा पुगेर आजै कागज गरेपछि रिहाई प्रक्रिया पूरा हुने। चुनावलाई लक्षित गर्दै नेपाल प्रहरीले सुरु गर्यो एकीकृत सुरक्षा योजना। सीमा क्षेत्रमा घुसपेट तथा आपराधिक क्रियाकलाप नियन्त्रण गर्न नियमित अनुगमन सहित प्रहरी परिचालन। नेकपा एमालेको नवनिर्वाचित केन्द्रीय कमिटिको पहिलो बैठक आज बस्दै। बैठकमा पार्टीको आगामी कार्य योजना र कमिटी गठन लगायतका सांगठनिक विषयमा छलफल हुने। बंगलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनाका विरोधी नेता उस्मान हादीको शव आज बंगलादेश ल्याइँदै। हादीको मृत्युका कारण बंगलादेशको अवस्था थप बिग्रिँदै। र एसी मिलानमाथि सहज जित निकाल्दै नापोली इटालियन सुपर कपको फाइनलमा प्रवेश। डिसेम्बर 22मा हुने उपाधि भिडन्तमा बोलोनिया र इन्टर बीचको विजेतासँग खेल्ने। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।